रवि लामिछानेलाई चितवनबाट चाहिँ कास्की लैजाँदाखेरि राति लग्यो, दुर्व्यवहार गरियो भन्ने सन्दर्भमा मिडियाहरूले पनि प्रशस्तै समाचार ल्याएका छन्, त्यसको पनि ध्यान आकर्षण भयो। सँगसँगै हाम्रो टोलीले गएर चितवन के अरे यो कास्की प्रहरीसँग पनि गएर हामीले बुझ्यौँ। त्यो सँगसँगै हामीले रवि लामिछानेसँगबाट पनि जानकारी लियौँ। त्यो सन्दर्भमा उहाँले मानव अधिकारको उल्लङ्घन भयो, ममाथि दुर्व्यवहार भयो भन्नुभएको हुनाले उहाँको भनाइ के कति सत्य हो भन्ने सन्दर्भमा हामीले चाहिँ जो प्रहरीलाई उहाँले भन्नुभएको छ ममाथि दुर्व्यवहार गरियो भनेर, त्यो प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ। आजको छलफलमा चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ यहाँ आउनुभएको थियो र उहाँसँग हामीले जानकारी लिने काम गरेका छौँ। अनि अब प्रहरी महानिरीक्षक काठमाडौँ बाहिर भएको कारणले आउन सक्नु भएन भन्ने हाम्रो जानकारीमा छ र यो विषयलाई हामीले यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेको छौँ। त्योभन्दा माथिल्लो तहका चाहिँ पदाधिकारीहरूलाई पनि हामीले चाहिँ बोलाएर छलफल गर्न पनि सक्छौँ र त्यो चाहिँ नि त्यस प्रमाणहरू सङ्कलन गर्ने सबै कुरा हामी सङ्कलन गर्छौँ, किनभने प्रमाण सङ्कलनको सन्दर्भमा अदालतलाई भए सरहको अधिकार राष्ट्रिय मानव अधिकार आयोगलाई छ, त्यो काम हामी गर्न सक्छौँ। यो अनुसन्धान निरन्तर जारी छ। त्यस कारण निरन्तर जारी भएको हुनाले अब यो कहाँसम्म जानुपर्छ, पुगिन्छ भन्ने कुरा चाहिँ अहिले यहाँसम्म पुगिन्छ भनेर अहिले भन्न सक्ने अवस्था रहेन। त्यो अनुसन्धान गर्दै जाँदा त्यो अनुसन्धानलाई कहाँसम्म जानुपर्ने हुन्छ हामी त्यहाँसम्म पुग्छौँ। होइन, यो ध्यानाकर्षण भएर हामीले सक्रियतापूर्वकै यो अगाडि लागेको त्यही कारणले त हो त। हामी त यो उजुरी नआउँदैदेखि अगाडि बढेर हामीले काम गरिरहेको छौँ। हाम्रो अनुगमन त उहाँहरूको उजुरी त पछाडि आएको हो। उजुरी आउनुभन्दा पछाडि अगाडि नै हाम्रो जो टोलीले चाहिँ पोखरामा रवि लामिछानेलाई भेटिसकेको, त्यसैले हामीले प्रोएक्टिभ भएर यो काम गरेका छौँ र चाहिँ नि गम्भीर भएर हामी यो अनुसन्धानलाई अगाडि बढाउँछौँ।
64 को निर्वाचनमा जनताले हामीप्रति गरेको अपार भरोसा र व्यक्त गरेको अभिमतलाई हामीले रक्षा गरिराख्न सकेनौँ। हामी त्यो जनताको विश्वास अनुसार पार्टीलाई एकताबद्ध गरेर जनभावनालाई उच्च सम्मान गर्दै विकास र समृद्धिको यात्रामा अगाडि जान सकेनौँ। विविध कारणले हामी विभाजित भयौँ र त्यो विभाजनको परिणाम आम कार्यकर्ता पङ्क्ति, जनपङ्क्ति र कर्मचारी तन्त्रभित्र पनि, कर्मचारीमा हामीलाई समर्थन गर्ने तपाईहरूमा पनि कहीँ न कहीँ निराशा, कहीँ न कहीँ असन्तुष्टिहरू बढ्दै गए, विभाजनका घाउहरू बल्झिँदै पनि गए। कता कता यसबीचमा हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि हामी केही ठाउँमा आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा पुगेकै छौँ। हामीले हाम्रा एजेन्डालाई जति दह्रोसँग पक्रेर बस्नु पर्थ्यो, कता कता हामी आफ्ना एजेन्डालाई लुज गरेको जस्तो भयो। अनि हाम्रो वर्ग र हाम्रो समुदायप्रति हाम्रो एकता, हाम्रो उनीहरूसँगको निष्ठा र लगाव कमजोर हुँदै गयो। हामीले त्यहाँ पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ र हामीले हाम्रा एजेन्डाहरूलाई जसरी जनताको बीचमा निरन्तर लिएर जानुपर्ने थियो त्यसरी लाने काम पनि बिस्तारै कमजोर हुँदै गएको देखियो। यो परिस्थितिमा यद्यपि हामीले गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा केही भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण थालनी गरेकै हो। हामीले गरिब किसानहरूको ऋण मोचन गर्ने निर्णय गरेर त्यो प्रक्रिया पनि अगाडि बढाएकै हो। तर पार्टी एकतालाई अक्षुण्ण राख्न नसक्दा हामीले गरेका राम्रा कामहरू पनि जनतामा जान सकेनन्। दोस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा हामीले संविधान कार्यान्वयनमा उल्लेख्य राष्ट्रिय एकता कायम गर्दै प्रगति गरेकै हो र लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त पनि गरेकै हो। तर पार्टी एकताबद्ध नहुँदा र आम कार्यकर्ता र जनताको पङ्क्तिमा भरोसा र विश्वास डगमगाउँदै जाँदा हामीले गरेका त्यस्ता राम्रा कामहरू पनि हामीले जनतामा स्थापित गर्न जति सक्नु पर्थ्यो सकेनौँ।
यो सबै परिस्थितिमा पार्टी पुनर्गठनका, पार्टी पुनर्निर्माणको निम्ति बैठकहरू हुने, छलफलहरू हुने, तर उल्लेख्य प्रगति नहुने, बरु दिन प्रतिदिन पार्टी कमजोर हुँदै गए जस्तो, आन्दोलन कमजोर हुँदै गए जस्तो देखिने अवस्था पनि हामीले भोग्यौँ, बिहोर्यौँ। र यो सबै अनुभवहरूबाट शिक्षा लिएर तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर, यद्यपि हाम्रो सङ्ख्याको बलमा त त्यो अवसर आउँदैन थियो, तर हाम्रो इतिहास र विरासतको बलमा, हाम्रा एजेन्डाहरूको बलमा र हाम्रो नेतृत्वको पहलकदमीका बलमा सरकारको नेतृत्व गर्ने अवसर फेरि एकचोटि प्राप्त भयो।
नेपाली इतिहासले के देखायो भने राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्ने रहेनछन्। दुईचोटि नेपाली जनताले त्यति उदार मना हिसाबले भागेर दिल्ली पुगेका राजालाई फर्काएर ल्याएर गद्दीमा राख्दाखेरि पनि र सम्पूर्णले पराजित हुन सक्ने, गर्न सकिने अवस्थामा ल भइहाल्यो नि त तिमीलाई सम्मान हुने भयो। मदन भण्डारीको भाषामा भन्दा अब सेतो हात्ती पाल्न पर्यो भने अलि बढी खर्च लाग्ला, कोही बात छैन हामी सेतो हात्ती पालौँला, तर जनताको अधिकारमाथि गिद्धदृष्टि नलगाइयोस् है भनेर त्यसरी हामीले सम्झौता गर्दाखेरि पनि फेरि पुरानै अवस्थामा उहाँ पुगिसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ कि अब राजतन्त्र र प्रजातन्त्र सँगसँगै अगाडि बढ्न सक्दैन। राजतन्त्रको अनिवार्य नियति भनेकै ऊ कुर्सीमा बसिसकेपछि ऊ निरङ्कुश हुन खोज्छ, प्रजातन्त्रमाथि दावा बोल्न खोज्छ, एक न एक दिन उसले प्रजातन्त्रलाई डस्छ। यो निष्कर्षका साथ नै हामी गणतन्त्रमा पुगेका हौँ र यसमा हामीलाई गर्व छ। हो, गणतन्त्रले भने जस्तो गरिकन डेलिभरी दिन नसकिरहेको होला, गणतन्त्रमा जस्तो खालको शासन व्यवस्था हुनुपर्थ्यो कतिपय पात्रहरूको कारणले त्यो खालको जनताका अपेक्षा अनुसारका कामहरू हुन नसकेका होलान्, तर वास्तवमा गणतन्त्र हरेक हिसाबले एउटा उत्तम व्यवस्था हो र यसलाई रक्षा गर्नु, यसलाई सफल बनाउनु हामी सबैको दायित्व हो। रामप्रसाद राईलाई सम्झिरहँदा, 7 सालको क्रान्ति सम्झिरहँदा त्यसका लिगेसीहरूलाई हामीले यस रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाली इतिहासले के देखायो भने राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्ने रहेनछन्। दुईचोटि नेपाली जनताले त्यति उदार मना हिसाबले भागेर दिल्ली पुगेका राजालाई फर्काएर ल्याएर गद्दीमा राख्दाखेरि पनि र सम्पूर्णले पराजित हुन सक्ने, गर्न सकिने अवस्थामा ल भइहाल्यो नि त तिमीलाई सम्मान हुने भयो। मदन भण्डारीको भाषामा भन्दा अब सेतो हात्ती पाल्न पर्यो भने अलि बढी खर्च लाग्ला, कोही बात छैन हामी सेतो हात्ती पालौँला, तर जनताको अधिकारमाथि गिद्धदृष्टि नलगाइयोस् है भनेर त्यसरी हामीले सम्झौता गर्दाखेरि पनि फेरि पुरानै अवस्थामा उहाँ पुगिसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ कि अब राजतन्त्र र प्रजातन्त्र सँगसँगै अगाडि बढ्न सक्दैन। राजतन्त्रको अनिवार्य नियति भनेकै ऊ कुर्सीमा बसिसकेपछि ऊ निरङ्कुश हुन खोज्छ, प्रजातन्त्रमाथि दावा बोल्न खोज्छ, एक न एक दिन उसले प्रजातन्त्रलाई डस्छ। यो निष्कर्षका साथ नै हामी गणतन्त्रमा पुगेका हौँ र यसमा हामीलाई गर्व छ। हो, गणतन्त्रले भने जस्तो गरिकन डेलिभरी दिन नसकिरहेको होला, गणतन्त्रमा जस्तो खालको शासन व्यवस्था हुनुपर्थ्यो कतिपय पात्रहरूको कारणले त्यो खालको जनताका अपेक्षा अनुसारका कामहरू हुन नसकेका होलान्, तर वास्तवमा गणतन्त्र हरेक हिसाबले एउटा उत्तम व्यवस्था हो र यसलाई रक्षा गर्नु, यसलाई सफल बनाउनु हामी सबैको दायित्व हो। रामप्रसाद राईलाई सम्झिरहँदा, 7 सालको क्रान्ति सम्झिरहँदा त्यसका लिगेसीहरूलाई हामीले यस रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।